हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
मातृका बाबुको पालामा कोशी भयो, बीपीको पालामा गण्डकी भयो। यी दुईटाको विरोध गरेरै नेपालको कम्युनिस्ट आन्दोलन त्यति उचाइमा पुग्यो। त्यो आफैले महाकाली गर्यो। फेरि सिमानाको कुरा उठाउनमा पनि नेपालका वामपन्थीहरू नम्बर 1 थिए। अब अहिले उनीहरूकै पालामा भारतले नक्सा सार्वजनिक गर्यो, तिनै वामपन्थी पार्टीहरू फेरि मुखमा दही जमाएर बसिराखेका छन्। त यो किन भन्दा उनीहरू एउटा अवसरवादको दलदलमा फँसेका छन्। राजनीति राजनीति जस्तो रहेन, कूटनीति कूटनीति जस्तो रहेन। विदेशीहरूले चाहिँ हामीलाई थाहा पाए, चिने, हेप्न थाले। यो जो भारतले सीमामा योचोटि गरिरहेछ त्यो त्यही हेपाई प्रवृत्तिको नतिजा हो। किन उनीहरूको रिडिङ के छ भने, एउटा पत्रिकामा मैले पढेकै थिएँ, 2007देखि आजसम्म नेपालबाट जति मन्त्री प्रधानमन्त्रीहरू दिल्लीमा आए तीमध्ये एकजना बाहेक जम्मैले व्यक्तिगत कुरा मात्रै गरे भन्ने छ। यिनीहरू त्यहाँ जान्छन्, यिनीहरूको पहिलो प्राथमिकता भ्रमण हो। तर त्यहाँ गएर उनीहरू मुलुकलाई प्राथमिकता राखेर के गरी मुलुकलाई चाहिँ लाभान्वित गराउन सकिन्छ, परिपोषण गर्न सकिन्छ भन्नेतर्फ यिनीहरू कहिले पनि सोच्दैनन्, गर्दैनन्। म यस्तो हुँ, म हजुरप्रति यो गर्छु, हजुरले मलाई लगातार समर्थन गर्नुभयो भने यो यो गर्छु भन्ने हो एउटा प्रतिबद्धता मात्रै त्यहाँ जाहेर गर्छन्। नेपालका राजनीतिक दलहरू चाहिँ अवसरवादी छन्, उनीहरू अवसर अनुसार विषयलाई उठाउँछन्। जस्तो केपी ओलीकै कुरा गर्दाखेरि नाकाबन्दीको बेला उनले चर्को राष्ट्रियताको कुरा गरे, अब अहिले सत्तामा छन्, उनले त्यही राष्ट्रियताको कुरालाई छोडेका छन्। सरकारले यस्तो लिखुरे कुरा गरिरहेछ, राजदूतले त्यस्तो संयमित औपचारिक कुरा मात्रै गरिराखेका छन्। भूगोलमा हाम्रो सिमाना चाहिँ मिचिराखेको छ। हाम्रा भाइ छोराहरू फेरि सिमानामा उफ्रिन गयो भनेदेखि गोविन्द गौतमको हालत हुन्छ। सबैले बुझ्नुपर्ने कुरा यो छ। भनेपछि पटक पटक नागरिकले मात्रै दुःख भोग्नुपर्ने, पटक पटक नागरिक मात्रै मारिनु, कुटिनु, पिटिनु, लुटिनु पर्ने, अनि सरकारले चाहिँ तलब भत्ता मात्रै खाएर यस्तो काइते विज्ञप्ति जारी गर्ने, कहिलेसम्म यो देशको राष्ट्रियता हामीले संरक्षण गर्ने र हाम्रो करबाट तलब भत्ता खानेहरू चाहिँ ढलिमली गरिरहने? त्यसकारण संयम कूटनीति, परिपक्व व्यवहार, जिम्मेवार आचरण यी अहिलेका आवश्यकताहरू हुन्। राजनीति भनेको यी कुरा अनुसार व्यवहार गर्ने विषयवस्तु हुन्थ्यो। अब यहाँ त त्यो छैन। राजनीति भनेको जसरी भए पनि घिचुकमा हानेर भए पनि चुनाव जित्ने, चुनाव जितेर मन्त्री हुने, मन्त्री भएर अनि आफ्ना भाइ छोरा बुहारीहरूलाई, सम्धि सम्धिनाहरूलाई मालामाल गराउने, यो राजनीति होइन नि। त्यसकारण पहिलो त मैले देख्दा नेपालमा राजनीति नै छैन। छ भने पनि त्यसलाई चाहिँ हामीले दुरुपयोग गरेका छौँ। कालापानीमा सेना आएको छ, टनकपुर गुमेको छ, सुस्तामा हामीले के गर्न सकेका छैनौँ। हाम्रा शासकहरू कस्ता छन् उनीहरूलाई थाहा छ नि त। अनि यसरी फकाउँदै लल्याउँदै फकाउँदै गलाएर अन्त्यमा चाहिँ आफ्नो उल्लु साध्ने नीति अन्तर्गत भारतले यो नक्सा सार्वजनिक गरिरहेछ। त्यसकारण यो प्रहार भारतमा होइन, यो वातावरण निर्माण गर्ने हाम्रै राजनीतिक दल र हाम्रो नेतृत्व हो। किन उसले चाहिँ देशभक्तिपूर्ण अडानलाई परिपक्व बनाउने र देशको चौहद्दीलाई चाहिँ व्यवस्थित राख्नमा किन ऊ चाहिँ चनाखो हुँदैन?
रक रिभर साइड रिसोर्ट सम्पर्क।
फोन नम्बर 4785950।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु र हामी लालीगुराँस संवादमा छौँ र आज फेरि एउटा विषय निकै चर्किएको छ। पछिल्लो समय सीमाको विषयमा हामी केही बहस पनि गरिराखेका छौँ। यो निरन्तर बहसभित्र रहनेछ। सीमा अतिक्रमण यो आज मात्र होइन, आजभन्दा धेरै वर्ष अगाडिदेखि भइराखेको छ। भारतले नेपालको सीमा मिच्ने, चाइनाले नेपालको सीमा मिच्ने यस्ता घटनाहरूले चाहिँ जरो गाडिरहँदा फेरि पनि लिपुलेख र अन्य भूभागहरू भारतले आफ्नो नाममा, आफ्नो नक्सामा चाहिँ अटाइसकेपछि यसको विवाद झन् चर्किएको छ र आज हामी यही विषयमा जोडिँदैछौँ। आज हामीसँग हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी, जो वरिष्ठ चाहिँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र तपाईँले चाहिँ उहाँका धेरै राजनीतिक विश्लेषणहरूलाई सुन्दै आइराख्नु भएको छ। डाक्टर साहब, स्वागत छ।
ल हवस्, धन्यवाद।
यो सुरुवातमा उठाएको विषयसँग पहिला केन्द्रित रहौँ न। पछिल्लो समय सीमा अतिक्रमणको विषय अलिकति चर्किएको पनि छ होइन? तपाईँले यो विषयमा पनि विभिन्न मिडियामा गएर विश्लेषण गरिसक्नुभयो र भर्खरै मात्र भारतले पनि आफ्नो चाहिँ प्रतिवेदन बाहिर ल्याइसक्यो, अभिव्यक्ति विशेष गरी बाहिर ल्याइसक्यो। भारत सरकारको प्रवक्ताले भनिसके कि सीमा मिचेको छैन, हाम्रो नक्सामा सीमालाई त्यो अतिक्रमणको रूपमा प्रयोग गरेको छैन भन्ने तरिकाले त्यताको आएको रिपोर्टलाई चाहिँ तपाईँले कुन रूपमा प्रस्तुत गर्नुहुन्छ?
त्यो उसले भनेको कुरा सही नै छ, किनभने जुन जुन ठाउँहरू उसको सीमाभित्र पारिएको भनिएको छ त्यहाँ चाहिँ उसले कमसेकम 6 दशकदेखि भोग गरेर आइरहेको स्थिति छ। उसको सेना बसिरहेको छ त्यहाँ, अनि उसको प्रभुत्व त्यहाँभित्र छ भनेदेखि आफ्नो सैनिक नियन्त्रण र प्रभुत्व भित्रको विषयलाई आफ्नो सिमानाभित्र पार्यो भने त्यो कति ठुलो विषय भयो त। मैले देख्दा त्यो स्वाभाविक हो, सही हो कि होइन भन्नेमा डिबेट गर्न सकिन्छ, तर त्यसको वास्तविकता चाहिँ स्वाभाविकै हो भन्ने देखिन्छ।
तर यही विषयले आज आन्दोलित भइरहेछन् जनता, होइन? जनता अब आक्रोशित हुन्छ। अझ सीमाका जनताहरू त यति बेला कति त्यो रगत तातिरह होला त्यहाँका जनताहरूको, त्यहीमाथि अहिले गोर्खालीलाई अलिकति फरक तरिकाले पनि चिन्छन्, होइन? त्यो हिसाबले जस्तो सीमा अतिक्रमणले त अलिकति नेपाल र भारतको चाहिँ यो सम्बन्ध बिचको चाहिँ दूरी घटाउने पनि होइन?
होइन, अब त्यसो भने हामीले गम्भीर हुनु पर्यो, आफ्नो सिमानालाई अद्यावधिक राख्नु पर्यो। अब कतिपय ठाउँमा चाहिँ त्यस्ता किचोलोहरू छन् भनेदेखि कूटनीतिक माध्यमलाई सक्रिय बनाएर त्यसलाई अद्यावधिक गराउनु पर्यो। त्यसमा चाहिँ सक्रियता, सजगता अवलम्बन गर्नु पर्यो। सुतेर बस्ने, अनि उनीहरू त हामी जस्तो सुता होइन, उनीहरू त राष्ट्रप्रति त संवेदनशील हुन्छन्। अब अहिले 370 आर्टिकलको कुरा आयो काश्मीरलाई लिएर, सिङ्गो भारत एक ठाउँमा उभियो। हाम्रा नेपालीहरू यस्ता मुद्दामा पनि एक ठाउँमा उभिँदैनन्। अब सीमामा प्रतिरोध गर्नेहरू मारिए भने मारिएको मारिए हुन्छ। गोविन्द गौतम कञ्चनपुरका त्यसको दृष्टान्त छन्। तिलाठीमा यादव बाबु छोरालाई चाहिँ त्यो दामलाले बाँधेर कुर्तै कुर्तै इन्डियन फौजले लग्यो। त्योभन्दा पहिला सुस्तातर्फका पनि दशौँ वर्ष मान्छेहरू जेल बस्नु पर्यो। दिदीबहिनीको चाहिँ अस्मितामाथि चाहिँ प्रहार गरियो, भाइ दाजुहरू कुटिए पिटिए। खै त हामीले केही पनि गर्न सकेनौँ। जस्तो सुस्ताको विषय छ, लामो समयदेखि म भ्रमण गर्थेँ सुस्ताको पटक पटक, के समस्या छ त यहाँको भनेर सोद्धाखेरि सर हाम्रो लागि सबभन्दा ठुलो समस्या चाहिँ नागरिकता हो भन्थे। अब नेपालको नागरिकता पटनामा यहाँ नेपालकी नागरिकता मिल्ता है भनेर लेखेको हुन्छ अरे भन्ने सुन्छु म। 3जना मान्छे उभिएर यो नेपाली हो भनेपछि इन्डियनले पनि नागरिकता, ताइवानीले पनि नागरिकता पाउने देशमा आफ्नै नेपालीले चाहिँ किन नागरिकता नपाउने? प्रशासन सक्रिय नहुने, नेतृत्वले ध्यान नपुर्याउने, अनि अरूले आफ्नो गर्यो भनेर उत्तेजित हुनुको के अर्थ छ? हामी आफू संयमतापूर्वक अद्यावधिक, जस्तो तपाईँलाई म इतिहासको दृष्टान्तबाट भन्छु, त्यो बेला के थियो राणैकालमा पनि भने पनि, त्योभन्दा अगाडि पनि पछाडि पनि, अनि काठमाडौँबाट परिपत्र हुन्थ्यो, अनि देशको चौहद्दी, लट्ठापट्ठा, पिलर इत्यादि नासिए बिग्रिए, त्यसको अवस्था के छ, अद्यावधिक नभएको भए अद्यावधिक पार्नु, केन्द्रसँग चाहिँ सजीव सम्पर्कमा रहनु र चनाखो भएर बस्नु, होइन भने तँलाई घर घरानाबाट असुल उपर गरिनेछ अनि थाहा पाउलास् भन्ने खालका परिपत्रहरू हुन्थे त्यो बेला। पढ्दै नपढेका ल्वागे शासकहरूले सम्म त्यसरी बन्दोबस्त गरेको देश आजभोलि पढेका राजदूत हुँ भन्ने, मन्त्री हुँ भन्ने, सिडिओ हुँ भन्ने चाहिँ के हेरेर बसेका छन् त? त्यसो भने त्यो काम उनीहरूले गरिदिएको भए आज भारतले नक्सा बनायो कि बनाएन भन्ने कुरा विषय हुन्थ्यो र? बनायो, बहादुर रहेछ त्यो त। अब हाम्रो खुबी के हुनुपर्छ भने हामीले पनि हाम्रो नक्सा बनाउनु पर्यो, हाम्रो सिमानालाई चाहिँ व्यवस्थित गरेर राख्न सक्नु पर्यो। जस्तो इपिजीकै कुरा छ, इपिजी गर्ने भनेर चाहिँ महिनौ भत्ता खाएर एउटा रिपोर्ट बुझाए, भारतले त्यो रिपोर्ट बुझ्दा पनि बुझेन। त्यो बुझ्दा पनि नबुझे हो भने बुझ्दै नबुझ्ने रिपोर्ट त्यस पनि किन प्रस्तुत गरेको त? पहिल्यै समझदारी कायम गर्नुपर्थ्यो, त्यहाँ मिल्ने बुँदाहरू त्यसमा अन्तर्निहित हुनुपर्थ्यो। तर सबमिट गरिसक्यो, त्यसले त एउटा रूप त लिनु पर्यो नि त। किन यो चाहिँ एक्सनमा नआएको होइन भने यसलाई चाहिँ एकतर्फी रूपमा हामी नेपालीहरू यसलाई खारिज गर्छौँ भन्न सक्नुपर्छ कि पर्दैन? त यो नगरेपछि आजको स्थिति आएको। हाम्रो बानी नेपालीको के छ भने अरूलाई मात्रै दोष लाउने, आफूमा पनि केही दोष छ कि भनेर नहेर्ने। पुर्खाहरूले के भनिराखेका थिए भनेदेखि आफ्नो थैली दह्रो बान्नु, साथीलाई चोर नलाउनु, थैली दह्रो नमान्ने। जस्तो कालापानीकै कुरा छ, कालापानीमा आज भारतीय सेना बसेको 60 वर्ष नागिसक्यो। पहिलो कुरा त त्यहाँ विदेशी सेना आउन्जेलसम्म हामी के हेरेर बसेका थियौँ?
त्यसपछि 60 वर्षसम्म हामीले के हेरेर बस्यौँ त? जस्तो सीमाङ्कनकै कुरा गर्ने हो भने पनि इस्वी 1817 नेपाल अङ्ग्रेज युद्धको लगत्तै दक्षिणतर्फको सीमाङ्कन कार्य चाहिँ सुरु भएको, अहिले 200 वर्ष भयो। 1808 किलोमिटर नेपालको पूर्व पश्चिम भारतसँगको सिमाना पर्छ। 1818 किलोमिटर सीमालाई पुनर्सीमाङ्कन गर्नै पनि 200 वर्ष लाग्छ त? के हेरेर बसे तिनीहरू 200 वर्षसम्म? यहाँ हामीले खोट देख्नुपर्छ। कुनै अर्कोले के गर्यो के गरेन भन्ने कुरालाई लिएर उफ्रिनुको मैले त्यत्रो अर्थ देखेको छैन। बिचरा उनीहरूले एउटा प्रतिक्रिया त व्यक्त गर्छन्, सीमावर्ती क्षेत्रमा त्यस्तो खालको भयो भनेदेखि के अरे गोविन्द गौतम बनाइदिन्छन्। अब यो रविन्द्र अधिकारीको पालामा अखिलहरूको एउटा समूह कालापानीमा झन्डा गाड्छु भनेर गएको थियो। भारतीय सेनाले 500 मिटर परै खडा हुनु नत्र गोली चलाउँछु भनेपछि यिनीहरू 500 मिटर ओर नै उभिए र उसले त्यो सिमाना 500 मिटर ओरै ल्याएर फेरि गाडिदियो। हामीले के गर्न सक्यौँ त? त्यस कारणले यो अपरिपक्व कुरा, झन्डा गाड्ने कुरा, उत्तेजित हुने कुरा, ढुङ्गामुढा गर्ने कुरा, यो कुरा मैले देख्दा तात्विक हुँदैन। तात्विक र फलदायी बनाउनको लागि चाहिँ हामीले अर्थपूर्ण वार्ता गर्नुपर्छ, कूटनीतिक संयन्त्रहरूलाई चाहिँ परिचालन गर्नुपर्छ।
भन्नाले जस्तो अहिलेको सञ्चार मन्त्री प्रवक्ताजीले भनेको जस्तै गर्यो भने अलिकति हुने भन्ने
होइन, उनले भनेको चाहिँ भनाइ यसमा मैले देख्दा करेक्ट पोजिसन छ भनाइ यसमा, तर मलाई चाहिँ के चाहियो भने त्यो भनाइ अनुसारको काम चाहियो। मलाई चाहिँ मेरो देशको सिमाना चाहिँ व्यवस्थित हुनु पर्यो र त्यहाँ विदेशी थिचोमिचो र हस्तक्षेप हुनु भएन, भयो भने त्यो अर्को देशको सार्वभौम सत्तामाथिको हस्तक्षेप हो भन्ने कुरा स्वतः पुष्टि हुने खालको हामीले आचरण, हामीलाई चाहिँ त्यो चाहियो। होइन भने यिनीहरू नेताहरू त एउटा कुरा भन्छन्, जस्तो अब परराष्ट्रको विज्ञप्ति भनेर एउटा सही पनि नभएको, पद पनि नखुलेको एउटा कृत्य कागज चाहिँ अहिले सोसियल मिडियामा पढ्न पाइन्छ। हो, यो खालको चाहिँ बाट के बुझिन्छ भने यिनीहरूले नै त्यो नक्सा बनाएका हुन् र हामीलाई चाहिँ राष्ट्रियताको नाममा उफ्रिन लगाउने अनि हाम्रो मुलुक उनीहरूलाई सुम्पिएको घटनालाई परिपक्व बनाउने सोचबाट यो आएको भन्ने कुरा त प्रष्टै देखिन्छ। जसरी इपिजीमा संलग्न मान्छेहरूलाई कसैलाई राजदूत बनायो, कसैलाई के बनायो, पुरस्कृत गर्यो नि त, तर त्यो परिणामै नआउने चाहिँ इपिजी रिपोर्टको के काम थियो? तलब भत्ता खाएर मस्ती गरेर तिनीहरूले त्यो काम गरे, अनि के काम भयो त त्यसबाट? त यो चाहिँ हाम्रो अहिले यो राष्ट्रियतामा, यो भूमि थिचोमिचो र मिचानमा हाम्रा शासकहरूको यो प्रवृत्तिले गर्दा हामीले यो बेहोर्न बाध्य हुनु परिरहेको छ। त्यस कारण अरूलाई दोष लाउनु समस्याको समाधान होइन, आफूमा खोट देख्नु र कुन निकायले चाहिँ यो काम ठिकसँग नगरेको भनेर सोधखोज गर्नु। जस्तो नापी विभाग छ, यो सीमा व्यवस्थापन गर्ने संयन्त्रहरू पनि छन्, कुनै काम ढिलो भएको भए किन ढिलो भएको? अब यो भारतलाई दोष लाएर हुन्छ त? यदि भारतले चाहिँ जस्तो इपिजीको रिपोर्ट ल्याउन मानेन, खुल्लम खुल्ला भारतको ढिङ्ग्याइ देखियो नि त, भने चाहिँ यो सीमाङ्कन कार्य ढिलो हुनुमा र त्योसँग जोडिएको जुन संयन्त्र यिनीहरूले निर्माण गरेको छ त्यो संयन्त्रले समयमा काम गर्न नसक्नुको कारण चाहिँ के हो त, जसले गर्दा उसले त्यो काम गर्यो र हाम्रो भूमि चाहिँ मिचानमा पर्यो। यो कारणले हाम्रो भूमि मिचिएको छ नि त। त यो कारणमा जानुपर्नेमा तुजुक देखाएर त यसको उसले भनिसक्यो, यो नेपाल र भारतको सम्बन्ध बिगार्ने तत्त्वहरूको यो खेल त भनिसक्यो उसले त त्यहाँ गएर। अब यसबाट के हुन्छ त? के यसबाट कुनै सुधार आउँछ त? त्यस कारणले सरकारले पूर्ण विश्वासको एउटा वातावरण निर्माण गरेर होइन, हामी चाहिँ कूटनीतिक संयन्त्र मार्फत, जस्तो मैले दिल्ली स्थित नेपालका राजदूतको प्रतिक्रिया पनि हेरेँ, यो कूटनीतिक तरिकाबाट समाधान गरिने विषय हो, उत्तेजित कुरा गरेर कुराबाट चाहिँ यसको समाधान खोज्नुको कुनै अर्थ छैन भनिरहेछ। सरकारले यस्तो लिखुरे कुरा गरिरहेछ, राजदूतले त्यस्तो अब संयमित औपचारिक कुरा मात्रै गरिराखेका छन्। भूगोलमा हाम्रो सिमाना चाहिँ मिचिराखेको छ। हाम्रा भाइ छोराहरू फेरि सिमानामा उफ्रिन गयो भनेदेखि गोविन्द गौतमको हालत हुन्छ। सबैले बुझ्नुपर्ने कुरा यो छ। भनेपछि पटक पटक नागरिकले मात्रै दुःख भोग्नुपर्ने, पटक पटक नागरिक मात्रै मारिनु, कुटिनु, पिटिनु, लुटिनु पर्ने, अनि सरकारले चाहिँ तलब भत्ता मात्रै खाएर यस्तो काइते विज्ञप्ति जारी गर्ने, कहिलेसम्म यो देशको राष्ट्रियता हामीले संरक्षण गर्ने र हाम्रो करबाट तलब भत्ता खानेहरू चाहिँ ढलिमली गरिरहने, यो विषयलाई मूल प्रवाहीकरण गर्नुपर्नेमा उत्तेजक कुराहरू मात्रै बजारमा आए, जसले गर्दा यो उत्तेजना सेलाउँदै जान्छ।
उता भूमि मिचिसक्छ अनि विषयले परिणाम पनि पाउँदैन। मलाई के चाहियो भने परिणामदायी डिबेट गरौँ, हामी परिणामदायी छलफल गरौँ, आधिकारिक र प्रमाणिक कुराकानीहरू गर्ने यो आनीबानी बसालौँ। हावादारी कुरा गर्ने, उत्तेजक कुराकानी गर्ने, ढुङ्गामुढा गर्ने, मेरो विचारमा त दूतावास हेर्नुको पनि त्यत्रो अर्थ छैन।
डाक्टर साहब, तपाईँले यो भनिरहँदा यही विषयलाई धेरैले राजनीतिकरण पनि गराए होइन? हिजो कुनै पार्टी राजनीतिक दलको रूपमा स्थापित गर्नु पर्थ्यो भने त्योभन्दा अगाडि चाहिँ भारतीय विस्तारवाद मुर्दाबाद होइन, भारतीय दलाली मुर्दाबाद भन्ने तरिकाले नारा लगाउने र आफू सत्तामा नआइन्जेल भारतलाई पेस्ने, सत्तामा आइसकेपछि भारतको चाकरी गर्ने प्रचलन पनि प्रशस्तै छ अहिले नेपालमा होइन, विशेष गरी राजनैतिक दलहरूमा देखिन्छ। र केही घटनाक्रम बढिहाल्यो भने त्यसलाई चाहिँ राजनीतिकरण गर्ने यो प्रविधिहरू हिजो पनि भएको हो। आज लुटिएको यो ठाउँ होइन, जमानामा लुटिएको ठाउँ हो, तपाईँ आफैले पनि भनिसक्नुभयो। आज नक्सामा चाहिँ परिणत गर्नुमा ठुलो कुरा भएन। तर कतिपय राजनीतिकरण हुने यी विषयहरूले चाहिँ देशलाई कति घाटा पुग्दो रहेछ भन्ने सोच्दो रहेछन् यी राजनीतिक गर्ने व्यक्तिहरूले।
होइन, यहाँ नेपालमा जे राजनीति भनेर केही मानिसहरूले गतिविधि गरेका छन् त्यो राजनीति होइन नि त। राजनीति भनेको देशको आर्थिक र सामाजिक रूपान्तरण गर्ने यो विषय हो। मैले चाहिँ युरोप इत्यादि भ्रमण गर्दाखेरि के देख्छु भनेदेखि जस्तो सेन्जेन कन्ट्रीहरूको भ्रमणमा जानु पर्यो भने यहाँ जर्मन दूतावासले भिसा दिन्छ र एउटा भिसाले 28वटा मुलुकमा भ्रमण गर्न पाइन्छ। EU भनेको त्यही हो, काहीँ पनि रोकटोक यस्तो केही पनि छैन, किनभने उनीहरू सभ्य छन्, उनीहरू त्यस्ता खालका समस्याहरू बसेर समाधान गर्छन् र विज्ञान प्रविधिलाई उनीहरू मान्छन्। त्यस्ता समस्या आयो भने पनि दुवै तरिकाले संयमित र शिष्ट सूचनाको आदान प्रदानद्वारा समस्याको हल निकाल्छन्। अब यो थर्ड वर्ल्ड कन्ट्रीमा चाहिँ सिमाना भन्यो लडेकै छ, जाति भन्यो लडेकै छ, भाषा धर्म भन्यो लडेकै छ, मारेको छ, कुटेको छ, पिटेको छ। युरोपमा पनि यस्ता कुराहरू त भए, तर उनीहरूले त्यो कुरालाई बाट सिकेर आजको एउटा संयम वातावरण उनीहरूले त्यहाँ निर्माण गरे। अब हामीले चाहिँ यहाँ राजनीतिको नाममा एउटा पेसा जस्तो होइन, स्वास्नीलाई, छोरीलाई, बुहारीलाई त्यस्तो राजनीति हुन्छ गाँठे हो। यो कारणले गर्दाखेरि हामीले के गर्यौँ, राइट म्यान राइट प्लेस पनि भएन, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था पनि भएन। यो चाहिँ राम्रो, यसलाई प्रवर्धन गर्नुपर्छ, यो चाहिँ नराम्रो, यसलाई चाहिँ अस्वीकार गर्नुपर्छ, यो चाहिँ बिचको परिष्करण गर्नुपर्छ भन्ने त अभ्यासै हामीले गरेनौँ। जस्तो अब म भन्छु कि कतिजनाले सुगौली सन्धि पढेको होला, कतिजनाले चन्द्र शमशेरको पालामा बनेको 1923 को सन्धिको अध्ययन गरेको होला, कतिजनाले 1947को ट्रापार्टाइट एग्रिमेन्ट पढे होला, कतिजनाले 1950को ट्रिटी पढे होला, कतिजनाले 1965को पत्राचार पढेको होला, कतिजनाले 10 जुन 1990को विज्ञप्ति पढेको होला, कतिजनाले पढेको होला त? पत्रकारहरूले कति पढे होला त? यो मैले त त्यसपछि समस्या भइराखेको छ। कसरी हाम्रा पुर्खाहरूले चाहिँ यो देशको स्वतन्त्रता हासिल गरे, कसरी विदेशी थिचोमिचोको विरुद्धमा प्रतिरोध गरे, लडे, ती समस्याहरूलाई सल्टाउने उनीहरूसँग के विधि भयो। अब यहाँ 8 क्लास पढेको मान्छेलाई परराष्ट्र मन्त्री बनाइदिन्छ, मेन पावरको दलाललाई राजदूत बनाइदिन्छ, अनि गुरिल्लालाई लगेर अर्थमन्त्री बनाइदिन्छ। देशको अर्थतन्त्र पनि बिग्रिन्छ, कूटनीति पनि बिग्रिन्छ, कूटनीतिक साख पनि बिग्रिन्छ। अब मेन पावरको एउटा व्यवसायीलाई लगेर कुनै मुलुकको राजदूत बनायो भने उसले डिल चाहिँ के गर्छ त? उसको विज्ञता त मेन पावर हो, कूटनीति त उसको विज्ञता होइन, कुरा त बिग्रिँदै जान्छ नि त। त्यसकारण हामीले चाहिँ आफ्नो मुलुकको कूटनीतिलाई पनि परिपक्व पनि बनाउन सकेनौँ, अब सामर्थ्यशाली पनि बनाउन सकेनौँ, भरपर्दो र विश्वसनीय पनि बनाउन सकेनौँ। अब यो बाटोबाट त हामीले परिणाम पाउँदैनौँ। मैले देख्दा आज हाम्रो देशमा ठ्याक्कै त्यो भइरहेछ। सचिव भएर बस्छ अनि त्यहाँबाट मित्र राष्ट्रहरूलाई के गरेर चाहिँ खुसी प्रसन्न पार्छ, अनि त्यही सूत्र प्रयोग गरेर त्यही मुलुकको राजदूत भएर त्यहीँ जान्छ। एउटा हाम्रो राजदूत थियो युएनमा, अनि मलाई चाहिँ माओवादीले नेपालमा जान दिँदैनन् भनेर त्यहीँको जागिरे भएर बस्यो। पछि त्यही माओवादीको चाकरी गरेर युकेको राजदूत हुन्छु भनेर चाहिँ लिट्टी कस्यो। त्यो पनि नभएपछि माओवादीले चाहिँ मलाई सताउने भयो भनेर शरणार्थी भएर उता लन्डनमै भासियो। अब यहाँबाट युएनको जागिरे भएर जान्छन्, अनि ती नेपाल र नेपालीको पक्षमा दृढतापूर्वक काम गर्नुभन्दा पनि ती दात्री निकायहरूलाई प्रसन्न पार्छन्, ती युएनको जागिरे भएर ती भासिन्छन्। त नागरिक त अर्को कुरा भयो, त्यही युएनको जागिरे भएर भएन नि त। यो देशको झन्डा हल्लाएर राजदूत भएर अमेरिका जाने, त्यही राष्ट्रिय झन्डाको विशेषाधिकार प्रयोग गरेर अनि अनेक सुविधा लिएर प्रतिस्पर्धामा सहभागी हुने अनि आफ्नो देशको जागिरलाई लात मारेर उतै भाँसिने, कुनै नैतिक, कुनै राजनीतिले गर्ने, कुनै कुटनीतिले काम गर्ने काम हो यो। फलस्वरूप आज देशले यो अवस्था भोग्नु पर्यो। संवेदनशील हुनुपर्छ। राष्ट्रको झन्डा हल्लाएर त्यहाँ गएका मानिसहरूले निजी काम र जागिरमा आफूलाई समर्पित गर्न पाउँदैनन् नि। राष्ट्रको ट्रेडमार्क हल्लाएर विज्ञापनको फारम भर्दै हिँड्न पाइन्छ त? यो देशका मान्छेले त्यो यहाँ मुख्य सचिव भएको मान्छे ऊ एडिबीको खरदारको जागिर पड्काएर हिँडिदिन्छ। त्यो पनि मुख्य सचिवको जागिर चाहिँ थमौतीमा राखेर राजनीतिलाई प्रयोग गरेर, त यो राजनीति होइन नि त। यो कुटनीतिको मर्यादा पनि होइन, यो प्रशासनको अनुशासन पनि होइन। कुनै पनि कुरालाई चाहिँ हामीले नेपालमा व्यावसायिक धर्मिता, पत्रकारितामा त्यो कुरा आउला, बौद्धिकमै त्यो कुरा आउला, प्रहरीमै त्यो कुरा आउला। हामीले आलमको काण्ड देखेनौँ? प्रहरीको भ्यान अगाडि र पछाडि राखेर त्यो घटना छिपाउने दबाउने चाहिँ काम भइराखेको रहेछ। आलम प्रकरण भनेको त्यो रहेछ। अब अहिले सरकारले त्यो आलम एउटालाई मात्रै चाहिँ खोज्ने, अरू जम्मैलाई बरी गर्ने भनेपछि फेरि पुलिसले त्यही काम गर्ने भयो। त त्यसमा मतियार भएका त जम्मैलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्ने हो नि नियमले, तर मैले लेख्दा त्यो फेरि हुँदैन। त यो कारणले गर्दाखेरि गल्ती पछि गल्ती हुने, गल्ती दोहोरिने, मान्छेबाट गल्ती नहुने भन्ने कुरा छैन नि त। मान्छेबाट स्वभावतः गल्ती हुन्छ। हिजो एउटा कार्यक्रममा मैले एउटा अन्तर्वार्तामा बोलिरहेको थिएँ, 60,000 भन्नुपर्नेमा 60 लाख भन्दैछु। बेलुका त सुन्छु त 60 लाख विश्वयुद्धहरूमा 60 लाख गोर्खाहरू मरे पो भनिरहेको छु त्यहाँ त मैले त। तर त्यो 60,000को मात्रै सङ्ख्या थियो। गल्ती हुँदैन भन्ने कुरा त होइन, तर गल्तीमा जिद्दी गर्ने होइन, गल्तीबाट चाहिँ सिक्ने, पाठ सिक्ने, यही कुरा चाहिँ हाम्रो देशमा नभएको हुनाले राजनीति राजनीति जस्तो रहेन, कुटनीति कुटनीति जस्तो रहेन। विदेशीहरूले चाहिँ हामीलाई थाहा पाए, चिने, हेप्न थाले। यो जो भारतले सीमामा योचोटि गरिरहेछ त्यो त्यही हेपाई प्रवृत्तिको नतिजा हो। किन उनीहरूको रिडिङ के छ भने, एउटा पत्रिकामा मैले पढेकै थिएँ, 2007देखि आजसम्म नेपालबाट जति मन्त्री प्रधानमन्त्रीहरू दिल्लीमा आए तीमध्ये एकजना बाहेक जम्मैले व्यक्तिगत कुरा मात्रै गरे भन्ने छ। यिनीहरू त्यहाँ जान्छन्, यिनीहरूको पहिलो प्राथमिकता भ्रमण हो, तर त्यहाँ गएर उनीहरू मुलुकलाई प्राथमिकता राखेर के गरी मुलुकलाई चाहिँ लाभान्वित गराउन सकिन्छ, परिपोषण गर्न सकिन्छ भन्नेतर्फ यिनीहरू कहिले पनि सोच्दैनन्, गर्दैनन्। म यस्तो हुँ, म हजुरप्रति यो गर्छु, हजुरले मलाई लगातार समर्थन गर्नुभयो भने यो यो गर्छु भन्ने हो एउटा प्रतिबद्धता मात्रै त्यहाँ जाहेर गर्छन्। देश र जनताको पक्षमा उनीहरू केही पनि। ओली त हाम्रो अगाडि दृष्टान्त छन्। नाकाबन्दीको विरुद्धको नारा उठाएर 2/3 प्राप्त गरे। नाकाबन्दी पछाडि उनी आजको राजनीतिमा आए। लिपुलेकमा त्यो प्रकरण भइराखेको छ, सबैका बोलीहरू बजारमा आए, उनको बोली बजारमा सुन्नै पाइँदैन। यो राजनीति होइन नि, यो देशभक्ति होइन नि त। हो, यो हाम्रो देशको समस्या हो र यहाँ हामीले विषयलाई केन्द्रित गर्नुपर्छ। कुनै अर्को देशले के गर्यो के गरेन त्यसलाई गाली गर्ने, दुत्कार्ने, मैले देख्दा त्यो कुटनीतिको मर्यादा अनुकूल पनि छैन, त्यो हामी धान्न पनि सक्दैनौँ। किन हाम्रो चाहिँ 97% वस्तु आयात हुन्छ भनेदेखि 7% वस्तु मात्रै निर्यात हुन्छ। हरेक दृष्टिकोणले हामी परनिर्भर छौँ। हाम्रो स्वास्थ्य त्यतै छ, हाम्रो रोजगारी त्यतै छ, हाम्रा अरू कुराहरू त्यतै छन्। 55,000 त नेपाली गोर्खालीहरूले त्यहाँ चाहिँ ब्रिटिस भारतीय सेनामा काम गर्छन्। अब त्यही भारतको चाहिँ सलामी बटुलेर पेट पाल्नुपर्ने छ, त्यसैलाई रात दिन सत्तो शराब गरेर त्यसले पार्न सक्ने प्रभाव के हो त भोलि? अब अहिले यसै पनि भारतबाट नेपालीहरूलाई चाहिँ लखेट्ने भारतीय कट्टरपन्थी सरकारको हिसाब किताब छ अरे भन्ने सुनिन्छ। भोलि त्यो दिन हामीले बेहोर्नु पर्यो भने यहीँभित्रका नेपालीलाई व्यवस्थापन गर्न हामीलाई 12 बजी राखेको छ। ती नेपालीहरू पनि यहाँभित्र प्रवेश गरे भने जसरी हिजो चाहिँ म्यानमारमा त्यो हुनाले ठुलो नेपाली सङ्ख्या यता आयो, त्यति बेला पो चार तराईको जङ्गल थियो, फडानी गरियो इत्यादि गरियो, पुनर्वास गरियो भनियो, राखियो। अब कसरी उनीहरूको भरण पोषण गर्ने त? त्यसकारण संयम कुटनीति, परिपक्व व्यवहार, जिम्मेवार आचरण यी अहिलेका आवश्यकताहरू हुन्। राजनीति भनेको यी कुरा अनुसार व्यवहार गर्ने विषयवस्तु हुन्थ्यो। अब यहाँ त त्यो छैन। राजनीति भनेको जसरी भए पनि घिचुकमा हानेर भए पनि चुनाव जित्ने, चुनाव जितेर मन्त्री हुने, मन्त्री भएर अनि आफ्ना भाइ छोरा बुहारीहरूलाई, सम्धि सम्धिनाहरूलाई मालामाल गराउने, यो राजनीति होइन नि। त्यसकारण पहिलो त मैले देख्दा नेपालमा राजनीति नै छैन। छ भने पनि त्यसलाई चाहिँ हामीले दुरुपयोग गरेका छौँ। फल आज काहीँ सिमानामा बेहोर्नु परेको छ, हाम्रा उद्योग धन्दाहरू बन्द भएर गएका छन्, बाटो बाटो कल कारखाना बनाउन सकेका छैनौँ। किनभने राजनीतिलाई हामीले गलत तरिकाले बुझेका छौँ। यदि हामीले राजनीतिलाई राजनीतिक रूपमा बुझेको हुन्थ्यो भने आज हामी यो समस्याबाट पनि उन्मुक्त हुन्थ्यौँ र हामी आर्थिक र सामाजिक रूपान्तरणको बाटोमा लाग्थ्यौँ। आज आर्थिक तरक्की त भएन भएन, सामाजिक रूपान्तरणको अभावले गर्दा दलितको समस्या दलितकै रह्यो, जनजातिको समस्या जनजातिकै रह्यो, महिलाको उत्पीडन उत्पीडनै रह्यो। किनभने हामीले चिजलाई ठिकसँग व्यवस्थापन गर्न र प्रयोग गर्न चाहिँ सकेनौँ। यो सक्नु मात्रै राजनीति हुन्छ, बाँकी चाहिँ गफ मात्रै हुन्छ, व्यावसायिकता मात्रै हुन्छ र व्यवसाय चाहिँ कहिले पनि राजनीति हुँदैन।
तपाईँले अघि पनि भन्नुभयो जस्तो हिजो तत्कालीन अवस्थामा पनि प्रधानमन्त्री नै हुनुहुन्थ्यो केपी शर्मा ओली, जुन बेला नाकाबन्दीको सुरुवात भएको थियो उहाँ अडिग रहनु भएको थियो, त्यो बेला चुनाव आउँदै थियो, सायद त्यस कारण पनि हुनसक्छ। यो बेला पनि यसलाई राष्ट्रियकरण गरेर आफूलाई राजनीतिमा चाहिँ पावरफुल बनाउन सक्थ्यो होला नि, किनकि यो बेला पनि उपचुनाव भइरहेछ, उपनिर्वाचनमा चाहिँ आफ्नो पार्टीले फेरि दुई तिहाई मत पाउँछ कि भन्ने तरिकाले फेरि यसलाई नि राजनीतिकरण गर्न सक्थ्यो होला नि यो मुद्दालाई, किन सकेन?
अब सत्तामा हुनु र प्रतिपक्षमा हुनु त अलिकति फरक पर्छ। जस्तो अब नेवी सङ्घ पनि भारतीय हस्तक्षेपको विरुद्धमा सडकमा उत्रिँदैछ भनेर म सुन्छु। विगतमा नेवी सङ्घले यस्तो प्राय गर्दैन थियो। नेपाली काङ्ग्रेसका शेरबहादुरले नै भारतीय राजदूत र भारततर्फ पनि खुल्लम खुल्ला फोन गरे अरे भन्ने सुनिँदैछ। त्यसकारण नेपालका राजनीतिक दलहरू चाहिँ अवसरवादी छन्, उनीहरू अवसर अनुसार विषयलाई उठाउँछन्। जस्तो केपी ओलीकै कुरा गर्दाखेरि नाकाबन्दीको बेला उनले चर्को राष्ट्रियताको कुरा गरे, अब अहिले सत्तामा छन्, उनले त्यही राष्ट्रियताको कुरालाई छोडेका छन्। त्यो ठाउँमा नेपाली काङ्ग्रेस चाहिँ उभिएको छ। मैले यसैलाई भनिरहेको थिएँ, यो राजनीति होइन।
मैले अलिकति कुरा त्यो मिस्टेक गरेँ, त्यति बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरिको विषय थियो
हो, त्यो थियो। अब त्यसो भएको हुनाले के छ भन्दाखेरि कतिपय मुद्दामा चाहिँ सबै राजनीतिक दलहरूको साझा पोजिसन हुनुपर्छ। त्यो कतिपयमा चाहिँ विदेशी हस्तक्षेप, राष्ट्रियता, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता, राज्यको साझेदारी, समावेशीयता, यी जो विषयहरू हुन्, यो विषयमा आम नेपालीहरू चाहे जुनसुकै राजनीतिक दलमा भएर जुनसुकै राजनीतिक आस्थामा भए पनि एकमतमा बोल्नुपर्छ। हामीले सिमाना मिचिएको छ, सत्तामा छु एउटा कुरा भन्छु, प्रतिपक्षमा छु अर्को कुरा भन्छु, फेरि त्यही प्रतिपक्षको सत्तामा आएपछि तेस्रो कुरा भन्छु, यो मिल्दैन। दुर्भाग्य हाम्रो देशमा त्यही कुरा भयो। उदाहरणको लागि मातृका बाबुको पालामा कोशी भयो, बीपीको पालामा गण्डकी भयो, यी दुईटाको विरोध गरेरै नेपालको कम्युनिस्ट आन्दोलन त्यति उचाइमा पुग्यो, त्यो आफैले महाकाली गर्यो। फेरि सिमानाको कुरा उठाउनमा पनि नेपालका वामपन्थीहरू नम्बर 1 थिए। अब अहिले उनीहरूकै पालामा भारतले नक्सा सार्वजनिक गर्यो, तिनै वामपन्थी पार्टीहरू फेरि मुखमा दही जमाएर बसिराखेका छन्। त यो किन भन्दा उनीहरू एउटा अवसरवादको दलदलमा फँसेका छन् र स्वार्थ र अवसर अनुसार, जस्तो केपी ओलीकै पालामा पनि एक समय महाकालीको तीव्र विरोध भयो, फेरि तिनीहरूकै करबलमा महाकाली सन्धिले 2/3 पायो। हामीसँग यो अभ्यास भएको हुनाले विदेशीहरूले हामीलाई चिनेका छन्, यिनीहरू अवसरवादी हुन्, यिनीहरू राष्ट्रलाई माया नगर्ने तत्त्वहरू हुन्, यिनीहरूलाई जे गरे पनि हुन्छ भन्ने इम्प्रेसन विदेशी शक्तिको भएको हुनाले नै कालापानीमा सेना आएको छ, टनकपुर गुमेको छ। सुस्तामा हामीले के गर्न सकेका छैनौँ। हाम्रा शासकहरू कस्ता उनीहरूलाई थाहा छ नि त। अनि यसरी फकाउँदै लल्याउँदै फकाउँदै गलाएर अन्त्यमा चाहिँ आफ्नो उल्लु साध्ने नीति अन्तर्गत भारतले यो नक्सा सार्वजनिक गरिरहेछ। त्यसकारण यो प्रहार भारतमा होइन, यो वातावरण निर्माण गर्ने हाम्रै राजनीतिक दल र हाम्रो नेतृत्व हो। किन उसले चाहिँ देशभक्तिपूर्ण अडानलाई परिपक्व बनाउने र देशको चौहद्दीलाई चाहिँ व्यवस्थित राख्नमा किन ऊ चाहिँ चनाखो हुँदैन, किन जवाफदेही र जागरुक हुँदैन भन्ने कुरालाई हामीले जोड दिनुपर्छ। रात दिन यो भारत विरोधी विरोध, अमेरिका विरोध, चाइना विरोध यो बढ्ता भयो क्या। त्यो पनि राजनीतिक आधारमा चाहिँ विरोध गर्ने, एक थरीले भारतको विरोध गर्ने, अर्को थरीले चिनको विरोध गर्ने, तेस्रो थरीले चाहिँ अमेरिकाको विरोध गर्ने, अनि तीबाट चाहिँ साधन स्रोत ल्याउने, त्यसैलाई चाहिँ सत्तो शराब गाली गर्ने। फलस्वरूप उनीहरूले चिन्छन् यिनीहरू मगन्ते हुन्, मसँग कोठामा आउँदा यो कस्तो कुरा गर्छ, टुँडिखेलमा कस्तो भाषण गर्छ भन्ने कुरा उनीहरूले थाहा पाइसके नि त। त्यसकारण हिजो भारतकै त्यो नापी विभागकै प्रवक्ता भनेका र तिनले त्यहाँ भनिसक्यो, के भन्यो भने यो चाहिँ नेपाल र भारतको सम्बन्ध बिगार्ने तत्त्वहरूको कुप्रचार हो भनेपछि अब यिनीहरूले भने होला यो चाहिँ पद नपाउने तत्त्वहरूको बौखलाहट हो, धन्दा मान्नु पर्दैन, एक दुई दिन मच्चिन्छन् मच्चिन्छन् फेरि थच्चिन्छन्, केही पनि मतलब छैन भनिसके होला यहाँ। त यसले त हामीलाई हेप्ने भयो, हाम्रो भूमि गुम्ने भयो, हाम्रोमा अन्यल र अस्थिरता रहने भयो, फेरि कैयौँ गोविन्द गौतमहरूले ज्यान जोगाउने जोखिम त बढ्ने भयो नि त। त्यस कारणले यस्तो हावादारी कुरामा लाग्नु हुँदैन। अब हामीले पनि आफूलाई परिष्करण गर्नुपर्छ, परिपक्व कूटनीतिक माध्यमद्वारा व्यवस्थित विदेश नीति सञ्चालन गरेर मैत्रीपूर्ण सद्भावनालाई पनि कायम राख्ने, किनभने अहिलेको विश्वमा उत्तेजक कुराले केही पनि हुन सक्दैन र एक्लै केही पनि गर्न सकिँदैन। पारस्परिक सहयोग, अहिलेको विश्व भनेको चाहिँ अन्तर्निर्भरताको समय हो।
यो नाकाबन्दी हुने सम्भावना कतिको देखिन्छ? जस्तो मुख्य व्यक्ति मुख्य दलहरू नै चाहिँ यहाँ आन्दोलनमा उत्रिने भयो भने फेरि नाकाबन्दीको त्यो सम्भावना
हुँदैन, हुँदैन, नाकाबन्दी, यहाँ नाकाबन्दी भन्ने कुरै छैन यहाँ। यो चाहिँ किनभने उसले सिमाना, उसले नक्सा जारी गरेको हो, त्यो नक्सामा हाम्रो असहमति भयो।
कार्यान्वयन नभएसम्म त्यसको
होइन, कारण त छँदैछ त, ऊ बसिरहेको छ। जस्तो भन्नु कालापानीमा, कालापानी उसको नक्सामा हाल्यो होइन, 60 वर्षदेखि उसको सेना त्यहाँ छ। लिपुलेकलाई उसले 60 65 वर्षदेखि आफ्नो एउटा डकुमेन्टेसनमा उनीहरूले चाहिँ प्रयोगमा ल्याइरहेको र हामीले पो थाहा नपाएको त 2011 सालदेखि डिल गरेको रहेछ उनीहरूले। अब नेपालीलाई थाहै छैन त्यो कुरा। त्यस कारणले यो नक्सा जुन उसले ल्याइराखेको छ बाहिर, यो अनुसारको त स्थलगत अवस्था छ त, हामीले मात्रै नबुझेको। जस्तो कालापानी भयो होइन, कालापानी उता पारिदियो, कालापानी कहाँ छ त अहिले? 60 वर्षदेखि भारतीय सेना बसेको छ त्यहाँ। त 60 वर्षसम्म विदेशी सेना त्यहाँ आएर बस्दासम्म हाम्रो देशले चाहिँ के हेरेर बस्यो त त्यसो भने? अनि 60 वर्षसम्म जहाँ आफ्नो सेना छ त्यसलाई उसले आफ्नो नक्साभित्र पार्दैन? अघि मैले भने सही गलतमा डिबेट गरौँला, तर वास्तविकता त यही हो नि त। त्यसो भएको हुनाले पहिला आफ्नो थैलो दह्रो बनाउनु अनि साथीलाई दोष लगाउनु क्या, आफू आफ्नो सामान लगेर दोबाटामा राख्ने अनि हरायो भनेर छाती पिट्ने, हराउँदैन त। कि चाहिँ स्क्यान्डिनेभियन कन्ट्री जस्तो अर्काको सामान नचोर्ने नबोक्ने त्यो संस्कार हुनु पर्यो। यहाँ त सरकारी कर्मचारीले दस्तावेजसम्म चोरेर बजारमा लैजान्छ भन्ने कुरा अस्ति माधव कुमार नेपालले एउटा भाषणमा भन्नुभएको थियो। अब जुन परराष्ट्र मन्त्रालयको विज्ञप्ति भनिरहेछ त्यहाँ न स्ट्याम्प छ, न पद खुलेको छ, न त्यहाँ स्पष्ट देखिने गरी सही छ। यस्ता त यो देशमा कर्मचारी छन्, त्यो के गरेको भन्नुपर्छ पर्दैन परराष्ट्र मन्त्रालयले? अब यो दोष इन्डियालाई लाउने? हाम्रो चाहिँ यस्तो किसिमको छली बानी छ, चोरी गर्ने बानी छ क्या, अपारदर्शी, राजनीतिक रूपमा भन्दाखेरि हाम्रो अपारदर्शी चाहिँ शैली छ। यो अपारदर्शिताले चाहिँ अबको दुनियाँ टिक्दैन, पारदर्शी हुनुपर्छ। के छ कालापानीमा के भइराखेको, किन 60 वर्षदेखि त्यहाँ भइराखेको, 60 सुस्ताको किन अहिलेसम्म सीमाङ्कन रोकिएको? अरू 71 70 71 ठाउँमा चाहिँ यस किसिमका मिचानहरू भएका भन्ने छ। अब अझ योभन्दा खतरा कुरा चाहिँ उसले एकतर्फी रूपमा तारन्तार बाँध बनाउनाले चान्चुन 18वटा बाँधहरू वरदेखि पर बनाउनाले वर्षैपछि हाम्रा तराई क्षेत्रका नेपाली नागरिक चाहिँ डुबानमा पर्ने, पटक पटक भारतीय चाहिँ सुरक्षाकर्मीले हामीहरूलाई हेप्ने पेल्ने ठेल्ने दुःख दिने लुट्ने पिट्ने कुट्ने यो भइरहेछ। दरसँग कुरा उठाउनु पर्दैन हो। यस्तो कुरामा चाहिँ अब हामी अलिकति सतर्क हुने कुरा हो। पटक पटक नाकाबन्दीको एउटा उसले पनि डन्डा देखाउनु उचित छैन। त्यो सन्तासमा हामीले बसिरहनु पर्ने जुन एउटा परिवेश बनेको छ त्यसको विरुद्धमा चाहिँ अब हामीले विकल्प खडा गर्नुपर्छ। केपी ओलीलाई हामीले 2/3 दिएको कारणै त्यही थियो कि उनले चाहिँ विकल्पका द्वारहरू खोल्लान्, रेलवे ट्र्याक चाहिँ खुल्ला, अनि भारतले पटक पटक हामीलाई नाकाबन्दीको डन्डा जो देखाउने गरिआएको छ त्यो देखाउने कुरामा चाहिँ निरुत्साहित होला भनेर हामीले 2/3 दिएको हो। अब ऊ नै हल्लिने र डल्लिने कुरा गर्छ, यो दोष हामीले फेरि त्यता लाउने होइन। हामीले 2/3 दिएर पठायौँ, किन तिमीले 2/3 अनुसार नगरेको, तिमीलाई हामी उपनिर्वाचनमा देखाइदिन्छौँ भनेर भन्ने हो र देखाइदिने हो भने बल्ल यिनीहरू थच्चिने थिए। अब हामी पटक पटक त्यही गल्ती गर्ने अनि परिणाम आएन भन्ने भारतलाई गाली गर्ने, मिल्छ त कुरा? सोच नेपालीहरूको जे मित्र राष्ट्रहरूलाई दृष्टिकोण हेर्ने दृष्टिकोण छ त्यसमा पनि अब परिवर्तन ल्याउनु पर्यो। के कारणले हामी चाहिँ परनिर्भर भएर गएका छौँ र के कारणले हामीलाई पटक पटक भारतले थिचोमिचो गर्छ, हेप्छ पेल्छ ठेल्छ, त्यो कारण हामीले हेर्नु पर्यो क्या। घटनामा कहिल्यै पनि परिणाम महत्त्वपूर्ण कुरा हुँदैन, घटनामा जहिले पनि कारण महत्त्वपूर्ण कुरा हुन्छ। आखिर एउटा कारणले नै उसले त्यो नक्सा बनाएको छ। कारणको रूपमा जस्तो कालापानीमा 60 वर्षदेखि ऊ बसिराखेको छ, किन बस्न दिउँ त हामीले? त्यो हो नि त कारण त। मेरो घरमा कुनै अर्को आएर बस्न पाउँछ? मेरो घरमा कुनै अर्को आएर बस्यो 50 वर्षदेखि भने त्यो कसको घर हो त? अहिले त घरमा पनि मैयानी लाग्ने कुरा आइराखेको छ। त्यसबाट निकाल्नु पर्यो भने पनि 6 महिना अगाडि चाहिँ उसलाई सूचना दिनुपर्छ, आजसम्म तँ बसी तँ निस्केर जा भन्दा जान्छ?
हो, यो कारण हामीले चाहिँ पर्गेल्नुपर्छ। अब अरूलाई गाली गरेर मैले देख्दा अब हामी त्यसबाट पार पाउन सक्, खुब गाली गरियो नि, हाम्रो त मेरो त जन्मै गालीमा बित्यो। अब मैले 60 वर्षमा आफूलाई ल्याएँ, गालीको मैले त्यत्रो औचित्य केही देख्दिनँ। नेतृत्वले हामीलाई बेकुफ बनाएर आफूभित्रभित्र दलाली गर्दा रहेछन्, हामीलाई गाली गर्न चाहिँ मैदानमा उतार्दा रहेछन्। गोविन्द गौतमको जो हत्या भयो भारतीय सुरक्षाकर्मीबाट, आखिर त क्षतिपूर्ति पनि पाएनन् नि उनले त। त्यस कारणले यस्तो कुरा गरेर चाहिँ मैले त कुनै पनि नतिजा हामी देशको पक्षमा पार्न सक्दैनौँ। उल्टो हामीले चाहिँ आहत र पीडित हुनुपर्ने खतरा चाहिँ बढेर जान्छ। यदि हामीले चाहिँ यस्ता कुरामा दृढतापूर्वक आवाज राख्ने चाहना राखेका हौँ भनेदेखि हाम्रो देशको परनिर्भरतालाई अब हामीले निश्चित रूपमा कम गर्नुपर्छ। यदि हामीले परनिर्भरतालाई कम नगर्ने हो भने सिमाना त के, मैले देख्दा देशै गुम्ने खतरा अब बढेर गएको छ। यतातिर हामीले ध्यान दिनुपर्छ।
हुन्छ, महत्त्वपूर्ण समय र साथका लागि धन्यवाद।
ल हवस्, धन्यवाद।
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क
फोन नम्बर 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।